आज हामी गोर्खापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2082 माघ 21 गतेको गोर्खापत्र अध्ययन गर्न गइरहेका छौँ। गोर्खापत्रमा केही कुरा अपुग र केही कुरा आवश्यकताभन्दा बढी दिने हुँदा के कुरा कति पढ्ने भनेर जानकारी दिन मैले गोर्खापत्रको भिडियो बनाउने गर्छु। ढिला नगरी सुरु गरौँ है त। सुरु गर्नु अघि सबैजनाले भिडियोलाई एक लाइक पनि गर्नु होला है त। नम्बर 1 मा दिएको छ, सरकारले दोस्रो वित्तीय क्षेत्र विकास रणनीति आर्थिक वर्ष 2082-83 2086-87 कहिले सार्वजनिक गर्यो? योबाट तपाईँलाई के सोध्छ म तपाईँले भनिहालेँ। योबाट सोध्ने भनेको डेट मात्रै हो र तपाईँले यदि अफिसर लेभलको र ब्याङ्किङ लेभलको तयारी गर्दै हुनुहुन्छ भने यो भित्रको कुरा तपाईँहरूले पढ्नुपर्ने हुन्छ। दोस्रो वित्तीय क्षेत्र विकास रणनीतिले बैंक तथा वित्तीय संस्थामा अधिक तरलता व्यवस्थापन र कर्जा निक्षेपको असन्तुलनलाई प्रमुख चुनौतीको रूपमा औँल्याएको छ भनेको छ। तपाईँले रिटर्न पेपरमा यस्तो कुराहरू लेख्न सक्नुभयो भने तपाईँको रिटर्न पनि बेस्ट बन्छ है त। रणनीतिमा बैंकिङ क्षेत्रमा साइबर सुरक्षा जोखिम, ग्रामीण क्षेत्रमा वित्तीय पहुँचको अभाव तथा कर्जा प्रवाहको केन्द्रीकरण जस्ता समस्या उल्लेख गरिएको छ भनेको छ। अब यो थोरै कुरा तपाईँले नमुनाको रूपमा मात्रै दिएको छ। तपाईँहरूले यदि ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ भने यो मोस्ट इम्पोर्टेन्ट, तपाईँले यो पुरै कुरा अध्ययन गर्नुपर्ने हुन्छ है। वित्तीय क्षेत्र सुदृढीकरण, नियामकीय क्षमता अभिवृद्धि र जोखिम व्यवस्थापनका लागि स्पष्ट मापदण्ड तथा एकीकृत सुपरिवेक्षण प्रणाली विकास गर्ने कार्यनीति तय गरिएको भनेको छ। तपाईँले पुरै पढ्न मन लाग्छ भने यो तपाईँले स्क्रिनसट गरेर यो सबै कुरा पढ्न सक्नुहुन्छ। कहिले तर्जुमा गरिएको हो र यो कहिलेदेखि कहिलेसम्मको लागि, कहिले रहेछ 82-83 देखि 86-87 सम्मको लागि रहेछ भन्ने कुरा थाहा पाउनु होला। तपाईँले फर्स्ट पेपरको लागि लोकसेवा तयारी गरेर चाहिँ के थाहा पाउने, यसको डेट मात्रै थाहा पाउने, जुन मैले हाइलाइट गरेर माघ 14 गते गराइदिइसकेको छु है त। अब यसै गरी नम्बर 2 मा दिएको छ, राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको बहुप्रतीक्षित काठमाडौँ तराई द्रुतमार्गको निर्माण कार्य कति सम्पन्न भएको छ भनेको छ। यो क्वान्टिटी सोधेको छ। यो चाहिँ 45.33%, यो चाहिँ 2082 पुस मसान्तसम्म भएको छ। यो तपाईँलाई 100% सोध्दैन, यस्तो कुरा नपढ्नुहोस्। त्यसैले तपाईँलाई मलाई के बनाइदिन्छु, गोर्खापत्रको भिडियो बनाइदिने गर्छु, किनकि तपाईँले ऱ्यान्डमली पढिदिनुहुन्छ। तपाईँले रिटर्न पेपर पढ्न पर्ने छ, फर्स्ट पेपर पढ्न पर्ने छ, धेरै कुरा पढ्न पर्ने छ। तर कहिलेकाहीँ यस्तो समाचार स्टाइलको तपाईँले यहाँ सोधिदिएको हुन्छ, तपाईँले यो कुरा घोकेर बस्नुहुन्छ। अब यो कुरा तपाईँहरूलाई सोध्दैन, किनकि पुस मसान्तसम्म एउटा भएको छ, माघ मसान्तमा अर्को होला, फागुनमा अर्को होला, यो टाइम टाइममा कति कार्य सम्पन्न भएको छ भनेर यो इन्जिनियरहरूले नाप्ने कुरा हो। तपाईँहरूले यो कुरा कहिले पनि लोकसेवाले यस्तो कुरा सोधेको अहिलेसम्म इतिहास छैन है त। अब यो समय चाहिँ बरु यस्तो सोध्नु, समय सम्पन्न गर्नुपर्ने समय चाहिँ 14 महिना बाँकी रहँदा आधाभन्दा कम काम मात्र भएको छ भन्ने कुरा यो चाहिँ हामीले कम्प्लेन गर्ने कुरा मात्रै हो है त। तर कहिलेकाहीँ तपाईँले रिटर्नको लागि चाहिँ लेख्दै हुनुहुन्छ केही कमजोरीहरू, केही समस्याहरू, नेपालको विकास निर्माणका समस्याहरू भनेर लेख्नुहुन्छ भने यो कुराको डाटा चाहिँ तपाईँहरूले हाल्न सक्नुहुन्छ त्यहाँ, तपाईँको रिटर्न चाहिँ बेस्ट हुन्छ। यो कुराले अध्ययन गरेको रहेछ, यो पढेको रहेछ भन्ने चाहिँ देखिन्छ है त। अब अनुमानित निर्माण लागत कति लागेको यो पनि छोडिदिनुहोस् है, कति छ भन्ने कुरा। अब कुल लम्बाइ चाहिँ थाहा पाउनु होला। कुल लम्बाइ चाहिँ 70.79 होइन, 70 अनि 797 है किलोमिटर रहेको द्रुतमार्ग नेपाली सेनाको व्यवस्थापन, अब नेपाली सेनाले गर्दैछ क्या यो आयोजना है त। यो कुरा चाहिँ थाहा पाइराख्नु होला तपाईँ थाहा पाउनुलाई। अब 2080 साल वैशाख 5 गते मन्त्री परिषदको बैठकले आयोजना सम्पन्न गर्ने समय चाहिँ 2083 चैतसम्म दिएको थियो भनेर भनेको छ। अब नम्बर 3 मा नेपाल जापान कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठोको उपलक्ष्यमा जापानमा हुने विशेष कार्यक्रममा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल नेतृत्वको टोली कहिले त्यसतर्फ प्रस्थान गरेको हो भनेको चाहिँ यसको सही उत्तर चाहिँ 2082 माघ 19 गते त्यहाँ गएको हो। कहिलेकाहीँ यस्तो विशिष्ट भिआइपी व्यक्तिहरूको चाहिँ कतै भ्रमणहरू आएको गएको यस्तो कुराहरू चाहिँ सोधेको देखिन्छ। यो कुरा चाहिँ अलिक फोकस गर्नु होला है त। नम्बर 4 मा सरकारले नेपाल प्रहरीको रासन स्केल र रासन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय कहिले गरेको भनेको चाहिँ यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2082 माघ 15 देखि फागुन 1 गतेदेखि है, माघ 15 है देखि फागुन 1 गतेदेखि लागू हुने भनेको चाहिँ माघ 15 मा गरेको फागुन 1 देखि चाहिँ लागू हुनेछ है त। नम्बर 5 मा तेस्रो विश्वविद्यालय खेलकुद प्रतियोगिताको आयोजना मिति कुन हो भनेको चाहिँ यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2082 माघ 22 र 23 गते 2 दिन हुँदैछ। राष्ट्रिय खेलकुद परिषदको आयोजना तथा काठमाडौँ विश्वविद्यालयको सहआयोजनामा प्रतियोगिता तय गरिएको भन्छ। काठमाडौँ विश्वविद्यालयकै परिसरमा प्रतियोगिता आयोजना हुने भनेको छ। अब यसले कहिलेकाहीँ ठुलो खेलकुदलाई चाहिँ टेवा पुर्याउन सक्ने सम्भावना पनि देखिन्छ, किनकि यो चाहिँ विश्वविद्यालय स्तरको खेल हुने भयो र। सहभागी टोली 8, काठमाडौँ विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, पूर्वाञ्चल, गण्डकी, पोखरा, कृषि तथा वन र त्रिभुवन विश्वविद्यालय गरी जम्मा कतिवटा 8वटा टोली रहेका छन् भनेको छ। प्रतियोगितामा हरेक विश्वविद्यालयबाट 31 खेलाडी, 5 प्रशिक्षक र 1 व्यवस्थापक गरी जम्मा चाहिँ 37 जना सहभागी हुनेछन् भनेको छ। यसमा चाहिँ के के खेल हुनेछ तपाईँले थाहा पाउनु होला। कहिलेकाहीँ के के खेल भएको, कुन खेल भएन, कुन खेल भयो भनेर तपाईँले झुक्याइरहेको हुन्छ क्या। पुरुष भलिबल, महिला टेबल टेनिस सिङ्गल र डबल दुइटै हुनेछ र महिला ब्याडमिन्टन सिङ्गल र डबल यो पनि दुइटै, र महिला पुरुष बास्केटबल यो चाहिँ र महिला पुरुष चाहिँ एथलेटिक्स खेल हुने रहने भएको छ भन्न भनेको छ। नम्बर 6 मा नेपाललाई विश्वस्तरीय खेलकुद केन्द्रको रूपमा स्थापित गर्ने उद्देश्यका साथ नेपाल स्पोर्ट्स समिट 2026 NS 2026 का लागि तय गरेको मिति कुन हो? यो कहिलेकाहीँ यस्तो कुराको तपाईँहरूलाई डेट सोधिदिने गर्छ। यसको डेट भनेको चाहिँ विक्रम सम्वत 2082 माघ 22, सन् 2026 फेब्रुअरी 5 भनेको छ। यस्तो डेटहरूमा तपाईँ दुइटै डेटहरू पढ्न त्यति आवश्यक मैले देख्दैन है, किनभने यो चाहिँ तपाईँहरूले प्रायः यस्तो डेटलाई चाहिँ नेपालीमै तपाईँले कण्ठ गर्नु होला है। नेपालको हुने भएपछि नेपालीमै बढी कण्ठ गर्नु, किनकि दुईवटा सोध्न सक्छ, तर पनि तपाईँले त्यति धेरै मेहनत गरेर दुइटै डेटहरू बढी डेटमा मात्रै घोक्नुहुन्छ। तपाईँले अघिल्लो प्याटर्नहरू हेर्नुलाई डेटबाट एउटा क्वेसन सोध्छ, कहिलेकाहीँ सोध्दैन भने डेटहरूमा त्यति धेरै फोकस नगर्नु होला है। नम्बर 7 मा भारत र युरोपेली सङ्घ EU बीच करिब बहुप्रतीक्षित व्यापार सम्झौता कहिले भएको भनेको छ। यसको चाहिँ सन् 2026 जनवरी 27 मा भएको एग्रिमेन्टको कुरा हो। भारत र युरोपेली सङ्घ EUले 27 जनवरीमा एक महत्त्वपूर्ण स्वतन्त्र व्यापार सम्झौता AFTA घोषणा गरेका भनेको छ। भारत र युरोपेली सङ्घ EU भएको हुनाले यो त्यति इम्पोर्टेन्ट मानिँदैन। तपाईँहरूले यो विश्व अर्थतन्त्र अलिकति प्रभाव पार्ने देश भएको हुनाले हो, तपाईँले यो डेट चाहिँ घोक्न सक्नुहुन्छ, बाँकी चाहिँ तपाईँले नहेर्नुहोस् है, तपाईँले यो टाइम पुग्दैन धेरै पढ्न थाल्नुभयो भने। नम्बर 8 मा विश्व सिमसार दिवस कहिले मनाइन्छ? थाहा छ, धेरै पटक सोधेको, यो चाहिँ फेब्रुअरी 2 मा मनाइन्छ र 2026 देखि 30 सम्मको एउटै नारा छ। यो नारा चाहिँ wetland and traditional knowledge celebrating culture heritage भन्ने नारा रहेको छ। नम्बर 9 मा किडनी अफ the world भनी कुन क्षेत्रलाई चिनिन्छ भनेको छ। यसको सही उत्तर चाहिँ सिमसार क्षेत्रलाई, किनकि सिमसार क्षेत्रले किडनीको जस्तो फिल्टर गर्ने काम गर्छ नि त होइन। त्यसो हुँदा नम्बर 10 मा हेमगङ्गा अनुसन्धान तथा संरक्षण सम्मान 2082बाट कसलाई सम्मानित गरियो भनेको छ। यसको सही उत्तर यस्तो कुरा सम्मानित गरेको कुरा सानो सानो कुरा पनि अचम्म लाग्दो सोधिरहेको हुन्छ। यस्तो कुरालाई तपाईँहरूले चाहिँ अन्डर एस्टिमेट नगर्नु होला है। यसको सही उत्तर चाहिँ वरिष्ठ चराविद डाक्टर होमसागर बराल। तपाईँले होमसागर बराल चाहिँ चरा विशेषज्ञ भनेर चिन्नु भएको छ तपाईँले होइन, नाम तपाईँले जिकेम पढिरहेको हो। नम्बर 11 मा अस्ट्रेलियन ओपन टेनिस 2026 को पुरुष सिङ्गलतर्फको उपाधि विजेता को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ कार्लोस अल्काराज, जुन चाहिँ कहाँका हुन्? स्पेनका हुन् है। त्यसै विम्बल्डन भयो, अस्ट्रेलियन ओपन, युएस ओपन, यो कुराहरू चाहिँ तपाईँले ध्यान दिएर हेर्नु होला यो, किनकि टेनिसको एकदम इम्पोर्टेन्ट गेमहरू है यो। अब नाभाक जोकोभिचलाई हराउँदै अल्काराजले सो उपाधि जितेको। अहिले जोकोभिच एकदम होइन, तपाईँ सर्बियाको जोकोभिचलाई एकदम फेमस प्लेयर हुन् नि होइन टेनिसको लागि, तर उसलाई हराउँदै को भयो? कार्लोस अल्काराज भएका छन् स्पेनका है त। अब यो कुन खेलसँग सम्बन्धित, जस्तै यो जोकोभिच भइहाल्यो होइन, राफेल नाडल भइहाल्यो, त्यसपछि कार्लोस अल्काराज, यस्ता कुन खेलसँग सम्बन्धित छन् भनेर कहिलेकाहीँ सोधिदिन सक्छ, यो पनि तपाईँले याद गर्नु होला है त। अब अल्काराजले यो सातौँ ग्रान्ड स्ल्याम उपाधि जितेका हुन् भने उनी 22 वर्षको उमेरमै चारवटै ग्रान्ड स्ल्याम उपाधि जितेर यो उपाधि हासिल गर्ने विश्वकै कान्छा खेलाडी बनेका छन् भनेको विश्व यो वर्ल्ड रेकर्ड पनि भएको छ। 22 वर्षको उमेरमा चार सबै युएस ओपन होइन, अस्ट्रेलियन ओपन होइन, सबै विम्बल्डन सबै कुरा उसले जितिसकेको छ है त। अब काजाकिस्तानकी एलिन रिबाकिनाले विश्व नम्बर 1 खेलाडी अरिना साम्बालेन्कालाई हराएर अस्ट्रेलियन ओपन महिला एकल उपाधि, अब महिलालाई यहाँ गरेको छ। यो कहिलेकाहीँ तपाईँले यस्तो फोकस नगरेको सोधिदिन्छ, अब महिला अस्ट्रेलियन ओपन कसले जित्यो भनेर कहिलेकाहीँ सोध्न सक्छ। कुन देशकी हुन्? काजाकिस्तानकी हुन् एलिना रिबाकिना। अब तपाईँले स्पोर्ट्ससँग रिलेटेड चाहिँ टेनिसको कुरा, फुटबलको कुरा, क्रिकेटको कुरा योबाट म्याक्सिमम् सोध्छ। अनि खेलाडीको नाम, फेमस खेलाडीको नामहरू चिन्नु होला। रोनाल्डो कुन खेलसँग सम्बन्धित छन्, लियोनल मेसी कुन खेलसँग सम्बन्धित छन्, नेमार जुनियर कुन खेलसँग सम्बन्धित छन्, जोकोभिच कुन खेलसँग छन्, सचिन कुनसँग खेल सम्बन्धित छन्, विराट कोहली कुन खेलसँग सम्बन्धित छन्। यस्तो सामान्य चाहिँ नर्मल्ली चाहिँ वर्ल्ड फेमस प्लेयरहरूको नाम पनि तपाईँहरूले कुन खेलसँग सम्बन्धित थाहा पाउनु होला है त। नम्बर 12 मा फ्राइडे फेयर फ्युचर नामक कार्यक्रमको अभियन्ता को हुन् भनेको चाहिँ यसको सही उत्तर चाहिँ ग्रेटा थनबर्ग, जुन चाहिँ स्विडेनकी हुन्, यो फेमस नाममा तपाईँलाई याद छ। नम्बर 13 मा एल निनोको कारण सर्जित खडेरीले गर्दा स्टेट अफ डिजास्टर घोषणा गर्ने मुलुक कुन हो भनेको छ। एल निनोको कारणले गर्दाखेरि यो गर्ने मुलुक चाहिँ जिम्बाब्वे रहेको छ है त। नम्बर 14 मा नेपालमा सुनकोशी नामक गाउँपालिका कतिवटा रहेका छन् भनेको चाहिँ सही उत्तर चाहिँ 3वटा छन्, जुन चाहिँ ओखलढुङ्गा, सिन्धुली र सिन्धुपाल्चोक जिल्लामा चाहिँ के छ, सुनकोशी नामक 3वटा गाउँपालिका रहेका छन् है त। लिखु नाम गरेका गाउँपालिका 4वटा, लिखु पिके सोलुखुम्बु, लिखु ओखलढुङ्गा, लिखु तामाकोशी रामेछाप र लिखु नुवाकोट रहेका छन् है त। 4वटा रहेका रहेछन्। 3टा गरेको, 4वटाको दुईटै तपाईँले याद गर्नुपर्ने हुन्छ है, कहिले यस्तो इन्ट्रेस्टिङ क्वेसन सोध्छ। नम्बर 15 मा विश्वकै सबैभन्दा छोटो दूरीको हवाई मार्ग कुन हो भनेको छ। सही उत्तर चाहिँ वेस्ट्रे र पाप वेस्ट्रे बीचको मार्ग चाहिँ जुन चाहिँ कहाँ हो, स्कटल्यान्डमा रहेको छ। स्कटल्यान्डको ओर्किनी टापु समूहमा रहेको वेस्ट्रे र पापा वेस्ट्रेभिजको यो उडान विश्वकै सबैभन्दा छोटो व्यावसायिक उडान रूपमा रहेको छ भने छोटो रहे पनि यो कहाँ रहेको छ, स्कटल्यान्डमा रहेको छ भन्ने थाहा पाउनु होला। धेरै कुरा योमा जान्न पनि जरुरी हुँदैन है। यो गिनिज बुकमा नाम लेखाएको कुरा हो। यो धेरै कुरा कति छ भन्ने कुरा पनि तपाईँले यो डिस्टेन्स सोध्दैन, कहाँ छ मात्रै थाहा पाउनुहुन्छ है त। नम्बर 16मा जहिले पनि याद गर, सफल भएरै छोड्ने तिम्रो सङ्कल्प नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने विचारक को हुन्? कहिलेकाहीँ यस्तो भनाइबाट सोधेको हुन्छ। यसको सही उत्तर चाहिँ अब्राहम लिङ्कन है त। नम्बर 17मा भारतीय अर्थमन्त्री निर्मला सीतारामनद्वारा संसद प्रस्तुत है सन् 2026 फेब्रुअरी 1मा वार्षिक बजेटमा नेपाललाई कति रकम अनुदान दिने भनिएको छ भनेको छ। अब नेपाललाई दिने अनुदान भएको हुनाले यो कुरा चाहिँ तपाईँहरूले याद गर्नु होला है त। 8 अर्ब भारतीय रुपियाँ भनेको 12 अर्ब 80 करोड नेपाली रुपियाँ चाहिँ नेपाललाई अनुदान दिने भएको छ है। अब यो चाहिँ अर्को थाहा पाउनु होला, सार्क राष्ट्रमा प्रदान गर्ने अनुदान रकममा भुटानपछि नेपाल दोस्रो रहेको छ भनेको चाहिँ नेपाललाई पहिले सबभन्दा बढी भुटानलाई दिन्छ है त। 18मा 14औं दक्षिण एसियाली खेलकुद साग कहिले र कहाँ आयोजना हुने निर्णय गरिएको छ भनेको छ। साग गेम चाहिँ सन् 2027 मार्च 23देखि 31सम्म कहाँ पाकिस्तानमा हुने भएको छ भनेको छ। ओलम्पिक काउन्सिल अफ एसिया ओसिएको 46औं महासभाको अवसरमा सन् 2026 जनवरीमा चाहिँ उज्बेकिस्तानको तास्कन्दमा दक्षिण एसियाली देशका राष्ट्रिय ओलम्पिक कमिटीको साइडलाइन बैठकबाट नयाँ मिति तय गरिएको भनेको छ। यो कहाँ गरिने? पाकिस्तानमा। डेट त्यति थाहा पाउनुहोस्, बाँकी तपाईँले पढ्नु पर्दैन है त। बाँकी यो धेरै कुरा तपाईँले हेर्न जरुरी छैन अहिलेलाई है, पछि चाहिँ अब मेडलहरूको पढ्नुपर्छ योबाट है त। नम्बर 19मा विश्व व्यापार सङ्गठन WTO ले सन् 2026 जनवरीमा उल्लेख गरे अनुसार नेपाल अल्पविकसितबाट विकसित मुलुकमा स्तरोन्नति हुँदा आयातमा आधारित प्रतिशोधितको लागि अब निर्यात हुने यो कति निर्यात हुन्छ भन्ने कुरा तपाईँले यो थाहा पाउनु पर्ने कुरा हुन्छ। यो चाहिँ 12 देखि 15% भनेको छ। अर्को चाहिँ तपाईँले यो थाहा पाउनु पर्ने दोस्रो कुरा के छ भने हेर्नुहोस् है, विकसित मुलुकबाट स्तरोन्नति हुँदा 25% निर्यात घट्ने जनाइएको छ भन्ने कुरा है। विकासशील मुलुकमा भन्यो। अब नेपाल कुन मुलुकमा छ, कुनमा जाँदैछ, कहिले पुग्दैछ, यो डेट पनि तपाईँले थाहा पाउनुपर्ने हुन्छ। WTO को अनुसार अल्पविकसितबाट विकासशील मुलुकमा स्तरोन्नति भए गार्मेन्ट टेक्सटाइल निर्यातमध्ये 10 देखि 12% कमी आउने देखिएको छ भनेको छ है त। यो कुरा तलको धेरै थाहा पाउनु पर्ने हुँदैन, मैले हाइलाइट गरिदिएको कुरा चाहिँ अलि विशेष। 20मा दिएको छ, मुलुकी देवानी संहिता ऐन 2074 अनुसार नाबालक भन्नाले कुन उमेरको बालबालिकालाई बुझिन्छ भनेको छ। यो चाहिँ सही उत्तर छ 18 वर्ष पुरा नभएकोलाई के भनिन्छ? नाबालक भनिन्छ। केले भनेको यो? मुलुकी देवानी संहिता ऐन 2074। अब यो भइसकेपछि तपाईँहरूले कस्तो खालको कानुनी सजाय हुन्छ तपाईँलाई थाहा पनि होला है त। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा एक कमेन्ट गर्नुहोला, यदि राम्रो लागेमा एक लाइक पनि गर्नुहोला।